अब टीकाले किन होला बिहे नगरेको भन्ने पनि छ होइन?
तपाईँले पहिला बिहे गरेर हो नि मलाई यस्तो सोधेको।
हो, कतिपय दर्शकहरूको हुनसक्छ नि त, अब अहिलेसम्म धेरै सबै कलाकारहरूले बिहे गरिसके, टीकाले चाहिँ किन होला यत्रो वर्षसम्म बिहे नगरेको भन्ने पनि हुनसक्छ। खास के हो?
अब खासमा यो कुरा चाहिँ मैले नसोध्या भए हुन्थ्यो भन्ने थियो है। म त यो कुराको उत्तर दिँदा दिँदै कहिले 40 वर्ष 45 वर्ष पुगौँला र यो प्रश्न छुट्ला भन्ने भएको छु कि, किनभने आजभोलि कोमल ओली दिदीलाई सायद त्यो सोध्नुहुन्न होला जस्तो लाग्छ कि। अनि मैले खास विवाह भन्ने कुरा त्यस्तो अहिले पनि मेरो दिमागमा सोचाइमा छैन होइन, किनभने म पहिल्यैदेखि पारिवारिक समस्यामा झेलिरहेँ, अल्झिरहेँ। यो समस्या टार्छु र म केही सोचौँला भन्यो, फेरि त्यो समस्या आइपर्ने, फेरि त्यो समस्या टार्छु र केही होला कि भन्दा भन्दै भन्दा भन्दै यतिखेर भइसक्यो होइन, अबेला भइसक्यो। अब त झन् अब चिन्तै लाग्दैन कि, अब हुनुपर्ने बेलामा त भएन, अब जुर्ला सायद कुनै दिन होइन। अब जन्म मृत्यु विवाह भनेको अब भगवान्ले माथिबाटै तय गरेर पठाउनु भएको हुन्छ अरे।
भगवान्ले नै जुराएको हो।
अब मेरो जुर्या छैन, जुर्यो भने भन्छु।
जुर्यो भने त सबैले देखिहाल्नुहुन्छ होइन?
जुर्यो भने सबभन्दा पहिला तपाईँलाई भन्छु है।
हस्। हाम्रो चाहिँ टीकाजी चाहिँ यस्तो मान्छे हो कि आफ्नो लागि भन्दा पनि एउटा परिवारको लागि चाहिँ सोच्ने मान्छे हो होइन? परिवारको लागि नै एउटा जिन्दगी नै सुम्पेको जस्तो भइरहेछ भनौँ न अहिले, होइन र?
एकदमै हो।
गीत सङ्गीततिर लागिराख्दाखेरि त अब धेरै सङ्घर्षहरू दुःखहरू गर्दै यहाँसम्म पुग्नु भएको छ हजुर। कतिपय हाम्रो दर्शकहरू अथवा गीत सङ्गीततिर लाग्न चाहिराख्नु भएको पनि हुन सक्नुहुन्छ होइन? उहाँहरूलाई पनि लाग्नको लागि धेरै कोसिस गर्नुभएको हुन्छ, तर कतिपय असफल पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ सबैजना जसलाई गीत सङ्गीतमा इच्छा छ, चाहना छ, त्यस्ता व्यक्तिहरूलाई सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने केही सिकेर आएपछि टिकेर बस्न सकिन्छ, नत्र भने अब आजभोलि टिकटक होइन, अब युट्युब पनि, युट्युबले धेरैलाई राम्रो त गराइदिएको छ, तर क्षणिक राम्रो भएको छ कि कतिपयको।
हो।
म चाहन्छु गीत सङ्गीतमा मात्रै होइन, हरेक क्षेत्रमा लाग्ने मान्छेहरू दिगो हुनुपर्छ, भोलि एकनासै नभए पनि केही हदसम्म टिक्न सक्ने हुनुपर्छ भन्ने लाग्छ।
हो।
आज ह्वात्त आएर भोलि स्वात्त जान नपरोस् होइन। त्यही भएर सबैजनाले केही जुनसुकै क्षेत्रमा लाग्नको पनि सामान्य अध्ययन चाहिँ गर्नै पर्छ त्यो विषयको लागि।
हो।
जस्तै सङ्गीत क्षेत्रको लागि पनि केही न केही सिक्नै पर्छ, सिकेर आउनुहोस्, सजिलो हुन्छ। र एक दुई दिन सङ्घर्ष गरेर ओहो भएन अब त हुन्न क्या हो भनेर फर्किन नहाल्नुहोस्, बिसाइ नहाल्नुहोस्, लगातार हिँडिराख्नुहोस्, बरु बिस्तारै हिँड्नुहोस् तर हिँड्न चाहिँ नछोड्नुहोस्। कुनै न कुनै दिन आज नभए भोलि, भोलि नभए पर्सि अवश्य पनि तपाईँले चाहेको जस्तै जिन्दगी बाँच्न पाउनुहुनेछ। म सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु।
हजुर, आज फर्किँदै हुनुहुन्छ टीकाजी काठमाडौँ?
आज फर्किने हो, फर्किने बेलैमा मेरो एकदमै हितैषी मेरो प्रिय साथी प्रीतिसँग भेट भयो।
हजुर, म पनि धेरै खुसी छु।
धेरै खुसी छु म आज, धेरै।
अब भेट हुँदैन कि भन्ने डर पनि लागिरहेको थियो होइन?
हो, मलाई पनि जो संयोगले भेटायो।
धेरै वर्षपछि भेट भयो, खुसी लाग्यो। लगभग हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ र धेरै लामो कुरा पनि अब गर्न नमिल्ने होइन, समय पनि त्यस्तै छ।
त नि।
आगामी दिनहरूमा फेरि पनि भेट भयो भने धेरै कुराकानी गरौँला। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म हजुरलाई धन्यवाद भन्छु फेरि पनि। तपाईँ पनि कति व्यस्त हुनुहुन्थ्यो, गोवाबाट आएर यहाँ नेपाली सबै आफन्तहरूलाई भेटघाट गर्दै हुनुहुन्थ्यो र पनि मलाई महत्त्वपूर्ण विषय व्यक्ति सम्झेर आउनुभयो, मसँग यो अन्तर्वार्ता गर्दै हुनुहुन्छ।
धन्यवाद। हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो आजको यो अन्तर्वार्ता हेरेर बस्नुहुने देश तथा परदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। गोवा नेपाली टिभी हेरेर बस्नुभएको छ, सबैजनाले सब्सक्राइब गर्नुभएको छ होला, तपाईँहरूलाई धन्यवाद। जसले सब्सक्राइब गर्नुभएको छैन, आज मात्रै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला। अब हाम्रो प्रीति नेपालमै बसेर हामी जस्तै धेरै अझ मभन्दा अझ प्रिय, अझ लोकप्रिय, अझ वरिष्ठ होइन, अझ राम्रा राम्रा कलाकारहरूको अन्तर्वार्ता अनि उहाँका दुःख सुखका कुराकानीहरू लिएर आउने कुरो छ है, सम्भव भएसम्म। त्यही भएर हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, भिडियोहरू मन पर्यो भने सेयर गर्नुहोला, लाइक गरिदिनु होला र कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
भएसम्म।
हाम्रो पूर्ण सरलाई पनि thank you so much. र सबैजना मेरा आफन्त इष्टमित्र जति पनि हुनुहुन्छ मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सबैलाई धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
नमस्ते।